यहाँ बुढो मावल आएर अनि सबैजनाको हातबाट, आमा बुवा मामा माइजूको हातबाट टिकोटालो गरेँ। ए रातो अक्षताको होइन, अनि फेरि जमरा पनि लगाएको थिएँ। सकेछ गाइज, कत्रो भएछ थाहै पाएन म त। अनि फेरि त्यही हो, जे होस् रमाइलो छ, रमाइलो भइरहेछ।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर कपाल सपाल निकोलेर होइन, तेल नलाइकन यत्तिकै पानी खानु त, अहिले पानी सुकेपछि तेल लगाएर भएर लाउने हो। अन्त यत्तिकै छ अहिले। अनि कपडा लगाएर च्याट्ट परेको गाइज। आज चाहिँ विजयादशमी असोजको आज 16 गते। अनि जो जो जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूलाई सम्पूर्णहरूलाई मेरो तर्फबाट धेरै धेरै दसैँको शुभकामना छ भन्दै अहिले कसरी दसैँ मनाइन्छ हाम्रो गाउँघरतिर मैले तपाईँलाई अगाडि भिडियोमा देखाउँछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ यतातिरको मौसम चाहिँ यति मस्तको छ, कति प्यारो सामान्य मजाले देख्न सक्नुहुन्छ है। हो कति निलो सेतो पारामा साँझ पानी परिरहेको थियो नि त, त्यसै कारणले गर्दा बबाल देखियो। अहिले भैँसी चरिरहेको छ है, देख्न सक्नुहुन्छ। गाइस म चाहिँ साथीको घरतिर जान लाग्यो। के छ कसो हो कसो गरिरहन् साथीले, अस्ति नै धेरै भयो नि त भेट्न, साथीलाई भेट्नुभन्दा पहिला चाहिँ म जाँदै थिएँ नि त बाटोमा। अनि यहाँ चाहिँ कति राम्रो मस्तको भ्यू पनि देखियो, सामान्य मजाले देख्नुभयो होला, अनि पनि देखाएको थिएँ। अनि फेरि यहाँ चाहिँ चराहरू बसिरहेका, चराहरूको साउन्ड सुन्नु कति मस्तको कति प्यारो उता उड्दै गएन। घर आयो यी साथी चाहिँ च्याट्ट भएर मामा घरतिर जान लागेको रहेछन्। टिका त रहन्छ त्यही पनि यसो घुमघाम गर्नको लागि साथी अनि साथीको मम्मी उता भाइ चाहिँ अगाडि गएन। ल गएँ।
ल ल ल।
फेरि त यहाँ गाडी आयो अटोमा, अब जान्छन्। ल आइसी फेरि भेटौँ है त।
ल बस है।
म चाहिँ दाइको आएको छु, दाइ चाहिँ काममा जानुभएछ बिहान। अनि चाहिँ बाबुजू उता हुनुहुन्छ, सब्जी टुप्पो लाउनु हो। दाइ भाउजूको छोरा यिनी पिङमा खेलिरहन्। अनि यहाँ चाहिँ कुकुर छ, त बाख्रा चरिरहन्, यी फुलहरू खाइरहन्। यहाँ कति राम्रो फुलहरू छन्, यहाँ कति मस्तको फुल फुल्यो यो 12 बजे भन्ने फुल हो, कति मस्तको फुल्यो। यता पनि खोर्सानीको बोटो, अनि यो के को फुल, अनि यता नि छ फुल। यहाँ त खुसी भएर गाइज हाई भन। यो पनि फुले है। बाई बाई है। यहाँ केरा पनि फल रहेछ है, जमरा, रातो टिका र गाईको गोबर। इस अब यो मूल मूल ढोकामा टाँसिन्छ, अगाडि हेर्नु है। त्यो चाहिँ यहाँ मूल ढोकामा गोबर टाँसेर टिका सिका लगाउनु लाउनु टाँस्नु लाउनु हो। दसैँको टाँस्ने कार्यक्रम भइरह टिका, अब टिका रातो अक्षता टाँस्नु लाउनु भयो, सिक्का पैसा टाँस्नु भयो। ल टाँसियो। लगाइ चाहिँ यहाँ पनि टाँस्नु लाउनु भयो गोबर सुरुमा, सिक्का पैसा, त्यसपछि अक्षता जमरा। टिका लगाउने सायद जति पनि भयो है, 11 बजेर 12 बज्न लाग्यो। अब बेला परिस्थिति अनुसार मिलाउँदा मिलाउँदा यस्तै हो। अब लगाइन्छ, अगाडि हेर्नु है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
लगाइन्छ टिका लगाइयो हामी सबैले,
हामी परिवार सबैले,
आन्टी बहिनी म बुवाले चाहिँ लाउनु भएन, बुवा चाहिँ सबैभन्दा जेठा हुनुभयो, अब लगाइदिनु मान्छे त्यही हो।
भाइ बहिनी बुवालाई लगाइदिने मान्छे।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
Guys सामुन्नेमा आज चाहिँ दसैँको टिका लाउन आएछन् यहाँ यी बहिनीहरू, देख्न सक्नुहुन्छ हजुरले। यता भाइ पनि रहेछन्। गाइस यहाँ चाहिँ टिका लगाउने दसैँको कार्यक्रम चलिरहेको छ। मन्त्र पढिदिन्छु है त। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते। टिका लगाउने कार्यक्रम सिद्धियो। अनि यहाँ चाहिँ टिकटक चलिरहेको छ यता चाहिँ, उता चाहिँ पछाडि बस्नुभयो। म चाहिँ टिका लगाउनको लागि आन्टीको घर आएको छु। उता आन्टी हुनुहुन्छ, पछाडि आमा।
मैले दिएको उदेको कहीँ राखेको छ।
रोगियानी भए हामीले जस्तो मान्छौँ त्यस्तै मान्यता रहोस्।
बाई चाहिँ मामा घरतिर टिका लाउनु लाए घर लाएर। ल ल। ल यतातिरको मौसम चाहिँ यस्तो छ वरिपरिको है, मस्तको कति प्यारो सामान्यहरूले देख्न सक्नुहुन्छ हौ। टन्टलापुर घाम लाउनु उताबाट। अनि उहाँ हेर्नु चरा बसेको ठाउँ उडो। म चाहिँ यस्तो पारामा रेडी भएर झोला बोकेर अनि ट्याक्क साइकल लिएर बुढो मालतिर जान लाग्यो 4 नम्बर। अब अगाडि हजुरलाई गएपछि देखाउँछु र त्योभन्दा पहिला चाहिँ बाटोमा भएको यता सिनहरू पनि देखाउँछु है त। ल यो बाटो ल म चाहिँ अब सामान्यमा कति मस्त यता चराहरू उडिरहेछन्। अनि अगाडि सामान्यमा सनसेट पनि देखिनु भएको तर यस्तो भइरहेको कति मजासित धानहरू फलेछन् फुलेछन् हुर्किएर बढेछन्, राम्रो हरियाली राम्रो देखियो नि त उताको भ्यू। सामान्य माथिपट्टितिर बादल सनसेट देखियो, अनि यताहरू बकुला उठिरहेको छ। अनि अगाडि सामान्यमा कति मस्तको सनसेट देखिरहेको छ कि। अनि बाख्राहरू पनि छन्। यी दिनुवाला हजुरले उताबाट गाडीहरू आइरहेछन्। क्या मस्तको भ्यू देखिरहेको सामान्यमा। गाडीहरूको लास्टै आउन जाने गरिरहेको त दसैँ हो नि त, त्यसै कारणले गर्दाखेरि गाई चाहिँ कति मस्त। म चाहिँ फाइनली भर्खरै 4 नम्बर चोकमा आइपुगिसकेर अनि यता म चोकदेखि यता आइसकेँ। अनि यो मेरो बुढो मालको घर। अनि चाहिँ बाटामा मस्त गाडीहरू गुडिरहेको, अहिले अँध्यारो पर्न लाग्यो। ऊ त्यही चोक हो। बुद्धको मूर्ति पनि हुनुहुन्छ सामान्यमा। हजुरलाई म जुम गरेर देखाएँ, हजुरले देख्नु होला। अस्ति नै देखाएको थिएँ मैले। लास्टै भिड छ आज, दसैँ पनि हो थियो हो आज, त्यसै कारणले गर्दा नि आएपछि नि भइरहेको छ। म यहाँ बुढो माल आएर अनि सबैजनाको हातबाट, आमा बुवा मामा माइजूको हातबाट टिकोटालो गरेँ। ए रातो अक्षता भयो होइन, अनि फेरि जमरा पनि लगाएको थिएँ। सकेछ गाइज, कत्रो रहेछ थाहै पाएन म त। अनि फेरि त्यही हो, जे होस् रमाइलो छ, रमाइलो भइरहेछ। गाइजहरूले यहाँको भएको भ्यूहरू चेक गर्नु हेर्नु है त, अनि इन्जोय पनि गर्नु है त। ल चाहिँ यहाँ साँझ परिरहेछ। अनि यस्तो वरिपरिको मौसम चाहिँ अलिअलि पानी पनि परिरहेछ थोपा थोपा। अनि उता गाडीहरूको लाइट कति मस्तको देखेछ हजुरले सामान्यमा देख्नुभयो होला प्यारो। चाहिँ साइडमा जिम पनि रहेछ, उहाँ माथि हजुरले देख्नुभयो होला हो। सामान्यमा हजुरले देख्नु होला जिमको। अनि फेरि यहाँ होटलहरू ट्याक्क छन्, टेलर्सहरू यस्तो छ, गाडीहरू चलिरहेको।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll
आजको दसैँ हजुरहरूले के कसरी मनाउनु भयो त्यो मलाई कमेन्टमा कमेन्ट गर्नु होला। कस्तो भयो हजुरको दसैँ आजको दिन, कस्तो भयो, राम्रो भयो कि नराम्रो भयो, के कस्तो गर्नुभयो, के खानुभयो, हजुरको र हाम्रो दसैँ एउटै हुन्छ कि अन्य छुट्टै खालको हुन्छ त्यो पनि भन्नु होला नबिर्सिकन। अनि जुन मेरो भ्लगको नाम छ नि जीवन मानिस भ्लग, जसले अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। र I hope हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु होला, जति सक्दो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म हामी सबैजना अगाडि बढ्न सकिनँ, नत्र सकेन। त्यही हो आजलाई यति नै, बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै यतिखेरसम्मको लागि love you guys, take care guys, tata bye.
For you to get
मैले चाहिँ अहिलेको कपडा फेरेर यता राखेँ यस्तो तरिकामा हो, झोला त्यहाँ राखेँ, यो लगाएर यत्तिकै सुत्दिने हो। टिका पनि हाल्दैन किनभने आज दसैँ हो नि त, त्यसले मैले बिहान।
over you.